नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। त्रेतायुगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर विवाह पञ्चमी पर्व मनाइयो। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान सीता र रामको विवाह महोत्सवमा लाखौंको सहभागिता। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गरे जनकपुर स्थित जानकी मन्दिरमा विशेष पूजा। योगीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, कङ्ग्रेस उपसभापति विमलेन्द्र निधि लगायतबाट स्वागत। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मधेस भवनमा आयोजना गरेको दिवाभोजमा योगी आदित्यनाथ सहभागी। मधेस भवनमा मुख्यमन्त्री राउत र योगीबीच भेटवार्ता। काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा पनि विवाह पञ्चमी मेला सम्पन्न। मन्दिर व्यवस्थापन समितिको आयोजनामा भएको विवाह पञ्चमी मेलामा रामको भजन तथा महिमा समेत वर्णन गरियो। यात्रुसँग बढी भाडा लिने, मिटरमा जान नमान्ने तथा मिटर बिगार्ने ट्याक्सीमाथि कारवाही गरिरहेको महानगरीय ट्राफिक महाशाखाको दावी। आर्थिक वर्ष 2075-76 नै 3428 ट्याक्सी चालकमाथि कारवाही गरिएको जानकारी। संसदको सार्वजनिक लेखा समितिद्वारा वाइड बडी विमान खरिदबारे छानबिन गर्न नेपाली कङ्ग्रेसका सांसद तथा समिति सदस्य राजन केसीको संयोजकत्वमा छानबिन समिति गठन। उपसमितिलाई विमान खरिद प्रक्रियाका विषयमा समितिलाई प्रतिवेदन बुझाउने जिम्मेवारी। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित भएपछि संवैधानिक परिषदले आज पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशमा सिफारिस हुने सम्भावना। नेपाली भाषा, कला र संस्कृतिको संरक्षणमा सबैले आफ्नो क्षेत्रबाट योगदान दिनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। नेपाली कला र संस्कृति विश्वकै सम्पत्ति भएकोले अन्तर्राष्ट्रिय समुदायलाई पनि संरक्षण सहयोग गर्न अपिल। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङका कर्मचारीहरू आन्दोलित। आन्दोलनरत कर्मचारीले निशर्त स्थायी गरिनुपर्ने, 6 महिनादेखिको रोकिएको तलब उपलब्ध गराउनुपर्ने र विभेदपूर्ण समायोजन स्वीकार्य नहुने कर्मचारीहरूको माग। झापाका एक नेताकै योजनामा भारतीय बालकको अपहरण भएको खुलासा। भारत बिहार सुपौलका मोहम्मद सद्दामका 7 वर्षीय छोरा महफुज आलम अपहरणमा संलग्न अभियोगमा गौरीगञ्जका बद्री यादवसहित 3 जनालाई प्रहरीद्वारा बुधबार सार्वजनिक। पक्राउ परेका यादव संघीय समाजवादी फोरमका नेता। तराईमा सशस्त्र सङ्घर्ष गर्दै आइरहेको अविनाश भनिने उपेन्द्र यादव नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीद्वारा आत्मसमर्पण। यादवसहित 11 जनाको टोलीले बुझाए विभिन्न पिस्तोलसहित हतियार। समयमा वर्षा भएको बाढी र डुबानको समस्या झेल्नु नपरेका कारण झापामा यस वर्ष धान उत्पादनमा वृद्धि। गत वर्षको तुलनामा यस वर्ष 7525 मेट्रिक टन धान बढी उत्पादन भएको जिल्ला कृषि कार्यालयको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिका र चीनबीचको सम्बन्ध थप खस्कन नदिन हस्तक्षेप गर्ने सङ्केत। रोइटर्स समाचार संस्थासँगको अन्तर्वार्तामा देशका लागि जे राम्रो हुन्छ त्यही गर्ने ट्रम्पको प्रतिक्रिया। चिनिया कम्पनी हुवावेका संस्थापककी छोरी तथा कम्पनीकी वित्तीय प्रमुख मेङ वाङखा धरोटीमा रिहा। क्यानाडाका न्यायाधीशद्वारा उनीबाट 75 लाख डलर धरोटी लिने र खुट्टामा विद्युतीय उपकरणसहित उनी निरन्तर निगरानीमा रहनुपर्ने आदेश। विराटनगर वारियर्सलाई हराउँदै भैरवा ग्लाडिएटर्स एभरेस्ट प्रिमियर लिगमा लगातार दोस्रो जित हात पार्दै प्लेअफमा पुग्न सफल। काठमाडौँमाथि 10 विकेटको शानदार जित निकाल्दै ललितपुर पनि इपिएलको प्लेअफमा स्थान बनाउन सफल। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।